तपाईँहरू हाम्रो पार्टी त्यागेर भारतीय जनता पार्टीमा सामेल भयो। अहिले सामाजिक सञ्जालमा यो समाचार अलिकति भएको छ नि। विशेष तपाईँहरूले हाम्रो पार्टी यहाँ क्षेत्रीय पार्टीलाई छोडेर चाहिँ अहिले राष्ट्रिय पार्टीमा एउटा तपाईँहरू सामेल भएको के कारण?
हामी त पहिला जस्तै हामीहरू बहिनीहरू हामी सबै यहाँ इन्ट्याक्ट भएर बसेको थियौँ। हामीसँग त 7जना हौँ खासमा हामी केटीहरू। अनि हामी सातैजनाको बहिनीहरूको हामी कुरा गर्दा योपालि चाहिँ हामी बिजेपीलाई सघाउँ ल, बिजेपीले हामीलाई अलिक हामीलाई बिजेपीको पनि अलिक हामी माथि यसो दया माया हुन्छ कि, किनकि हामी यहाँ हेर्दाखेरि के छ भने हामी यो म्युनिसिपालिटीको यो हाम्रो यहाँ हेल्थ कचरा हेर्दा यो सब कारणले गर्दा भएको हो। यहाँ चाहिँ के हो भने उनीहरूकै मात्रै सबै माथिबाट काम उनीहरूकै मात्रै, हामीलाई त उनीहरूको काउन्सिलर जस्तो पनि गन्दैन। एक्चुली चेयरम्यानलाई मैले अस्ति बिओसी मिटिङमा पनि भने कि 32 जनाको चेयरम्यान हो ऊ, 31वटा हो अहिले वार्ड, 31कै ऊ चेयरम्यान हो, उसले सबलाई बराबरै गर्नुपर्छ भन्दा उनीहरूको एभ्री टाइम बिओसी मिटिङमा उनीहरूको यसरी काम हालेको हुन्छ। एउटा उनीहरूकै मान्छेलाई मात्रै, त्यो पनि उनीहरूकै मान्छेमा पनि बेसीको त छैन, 8जना होला 9जनाको यसरी। 17 नम्बरमा हेर्नुहोस् कामको यहाँ तपाईँको यी यहाँ हेर्नुहोस् 17 नम्बरमा प्रपोजलै भए पनि काम यसरी हाल्छ। यी 14मा हेर्नुहोस् 6-7वटा, 10वटामा, 10 नम्बरमा, 8 नम्बरमा, 2 नम्बर त चेयरम्यानकै वार्ड भयो। अनि यसरी हुँदाखेरि चाहिँ हामीलाई पनि साह्रै भइसकेको थियो। लास्ट पहिलाको बिओसी मिटिङमा पनि यसरी नै हालेको थियो। अनि योपालि चाहिँ हामीले सल्लाह गरेको थियौँ, हामी पनि सरलाई भनेर चाहिँ अब हामी योपालि चाहिँ एकदम बिजेपीलाई नै उयो गर्नुपर्छ भनेर त रिपोर्ट त जान्थ्यो नि सरहरूकोमा, किनभने यहाँ हामीसँग जुडेको भाइ दुईजना त सरसँग त कुरा पुगिहाल्छ। तर हामी यसरी त्यसरी हामीले बिजेपीलाई सघाउनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो तपाईँको सेन्ट्रल कमिटीमा मिटिङमा बहिनीहरू बस्नुमा फर्स्टको मिटिङमा म बसिनँ। अनि सरले पनि योपालि बिजेपीलाई अलिक सघाउने रहेछ उहाँले भन्नुभयो भनेर उनीहरू पुरा खुसी भइसकेको थियो। हो त्यसरी खुसी हुँदा पनि उनीहरूले पनि अलिकति मनमा त अब बिजेपीलाई नै गर्छ भनेर त सेटअप भइसकेको थियो नि त उहाँहरूको। अनि नेक्स्ट बिओसी मिटिङ चाहिँ तल मरिनामा राख्नु भएको थियो उहाँले, हो तपाईँलाई उहाँले भन्नुभएको छ। मरिनाको मिटिङमा चाहिँ के भयो भने हामी सबैजना गयौँ, अनि तर कोही पनि आएको थिएन र एक दुईजना एक दुईजना गर्दै आउँदाखेरि चाहिँ पहिला कोरको मिटिङ बसिरहेको छ भन्नुभयो। बहिनीहरू सबै बाहिर थियो, हामी थियो, तर हामी त्यहाँदेखि मिरिकबाट कताबाट भाइहरू आउनुभयो, लोधोमाबाट कताबाट आउनु, रिम्बिकबाट आउनुभयो। अन्त मैले कोरको मिटिङमा चाहिँ को छ हौ, सबैजना त यहीँ नै छ, पहिला कोरको हुन्छ भनेर उहाँहरूले पनि भन्नुभयो के अरे सेटिङ आफ्टर मिटिङ हो यो, अब हामीले बुझ्यौँ, तर हामी बिजेपीलाई योपालि गर्छौँ। उहाँहरू पनि सबैजना बाहिर बस्नेहरू बिजेपी भन्नु थाल्यो। अन्त हामी पनि मिटिङभित्र पस्यौँ, तर सरले चाहिँ बिजेपी त होइन, यो इन्डिया एलायन्सलाई सघाउनुपर्छ। अब उहाँले बिजेपीको बारेमा भन्नु थाल्यो, बिजेपीले यो त्यो हामी सुन्दैछौँ, हेन तेन यो भनेर भन्नु थाल्यो। ममता त अब कुनै उयो नै होइन, उसको त नाम पनि लिनु भएन, उसको त कुनै पनि खैरो खन्नु पनि भएन। बिजेपीको खैरो खनेपछि त्यहाँदेखि सबैजना हामीले उहाँले भोटिङ राख्नुभयो। भोटिङ त्यो राख्दाखेरि चाहिँ के भयो भने अब हामी मैले चाहिँ भने हामी त सेन्ट्रल कमिटीको त उहाँले त हामीलाई सबैलाई फ्यामिली सम्झिनु पर्ने हो, त्यो भोटिङ त नगर्नु पर्ने हो। एकपट्टि इन्डिया एलायन्स र बिजेपीमा जसले भोट हाल्छ तपाईँहरूलाई कसको मेजोरिटी ज्यादा हुन्छ त्यसलाई नै जान्छ भनेर उहाँले भन्नुभयो। हामी त 36 पो थियो होला सेन्ट्रल कमिटीमा, 36 थियो होला। उहाँले त्यो भोट सिस्टम गर्दाखेरि चाहिँ तपाईँको के भयो भने उहाँ चाहिँ अब अलिकति बिजेपीलाई हाल्यो भने चाहिँ अब म त अब घर बस्छु भन्ने टाइपको कुराले गर्दाखेरि हामी पनि अन्यलमा पऱ्यो, अकमक्यौँ ल अब के भन्नुभएको, अब त्यहाँ हाल्यो भने चाहिँ भनेर उहाँ चाहिँ बाहिर बस्छु भन्नुभयो।
अकमक्यौँ पहिला
अनि अब भोटिङ उयो भयो, तर हामी त अब नडराई बिजेपीलाई नै नाम लेख्यौँ। बिजेपीमा नाम लेख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अगाडि आउने पनि सबैजना बिजेपीलाई सघाउँछु भन्नेमा त्यहाँनिर दुई तिनजना चाहिँ फेरि इन्डिया एलायन्समा हाल्यो। अनि उहाँकोले 20वटा 20 भयो, उहाँले त अब जित्नुभयो त्यहाँदेखि इन्डिया एलायन्समा। अब उहाँले त्यही गर्ने भयो।
16 र 20 भयो
उठ्ने कुरामा चाहिँ उहाँ नै काडरहरूले भन्नुभयो तपाईँ नै इन्डिया एलायन्समा उठ्यो भने चाहिँ ठिकै छ भनेर उहाँलाई अलिक उचाल्नु भयो, उहै उठ्ने जस्तो पनि भयो। तर हामी चाहिँ त्यहाँ अलिकति रिसायौँ, किनभने बिजेपीलाई गरिदिएको भए चाहिँ हामीलाई यस्तो हुन्थ्यो, अफिसमा हामीलाई यस्तो भइरहेको छ, एटलिस्ट बिजेपीकै एमपीलाई फन्डबाट चाहिँ हामीलाई चाहिँ काम भयो भने गाउँमा हामीले पनि हाम्रो टर्म्स पुरा हुन्जेलसम्म चाहिँ यति चाहिँ गरिदियो दिदीले भन्ने त्यति मात्रैमा हो।
केही गर्नु सक्छ।
बहिनीहरूलाई पनि एउटा काम लाग्नु सकेको छैन यहाँ सबै मनोबलले। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो उयो चाहिँ अलिक रिसायौँ हामी। त्यति हामी रिसाएर निक्लेपछि त उनीहरूले थाहा त पायौँ नि त, म्युनिसिपालिटी काउन्सिलरहरू रिसायो भनेर। फोन छैन, नरिसाउनै छैन, दिल्ली गएको थाहै छैन।
टिकटको लागि गएको भन्छ, हामी त थाहै छैन। अन्त हामी पनि त्यो लिएर यहाँ बस्दा त हामी पनि के गर्नु, अब नहुने रहेछ। फेरि हाम्रो त वार्डबाट त मान्छेहरू आएर कङ्ग्रेसलाई सघाउने भएछ बहिनी, हामी त सक्दैनौँ बिचराहरूले भनेपछि उहाँहरूले सोध्नुको मतलब के हो भने त मेरो वार्डमा त रहेछ नि त मान्छे हाम्रो पार्टीमा, योपालि अजय सरले गल्ती गर्दैछ, हामी सक्दैनौँ, बिजेपीको कमिटी गठन हुँदैछ भन्नु थाल्यो। अन्त हामी पनि यसरी बिजेपीलाई नै सघाउने भयो। तर अजय सरको अब यो डिसिसनले अब के हुन्छ, बहिनीहरूसँग बसेर कुरा गर्छु, बहिनीहरूको जे डिसिसन हुन्छ म त्यसमै नै जाने हो भनेर मैले तपाईँ यहाँ बहिनीहरूलाई सोध्नुहोस्। इन्डिपेन्डेन्ट पनि बस्ने कोसिस गऱ्यौँ पार्टी, यो अब हामी पार्टीबाट निक्लेर, तर यहाँ त के हुन्छ, इन्डिपेन्डेन्ट बसेर के हुन्छ, फेरि फकाउनुको लागि सुरु भयो। अनि यो सब देख्दा ओर्दा अब हुँदैन, हामी राजु विष्ट सरलाई भेटौँ र हाम्रो गाउँको चाहिँ हामीले राखेको लिस्टमा के के चाहिँ गरिदिने, कहिले कहिले उसले सबै दिनुभएको छ डेडलाइन, म जित्ने बित्तिकै यो गरिदिन्छु त्यो गरिदिन्छु, सब वचन दिनुभएको छ र मलाई खुसी पनि लाग्यो। अनि अब यो तपाईँलाई त यो पस्नु अगाडि त हामीलाई थाहा छ नि मान्छेले के भन्छ भनेर त थाहा छ, लाज लाग्छ नि, तर एउटा हामीलाई डर लागेन, लाज लागेन, कारण कोही छैनौँ, के गर्छ सोद्धा पनि हुन्छ, सबैको अगाडि भनेको हो, त्यहाँ राखेको हो। अनि हाम्रो बहिनीहरू हाम्रो तपाईँले अलिकति दुख बिमारमा हेर्नुपर्छ, त्यो पनि राख्यौँ हामीले। अनि हाम्रो बहिनीहरू बेकारी हो, उहाँहरू स्कुलको सानो भन्छ नर्सरी स्कुलको काम छोडेर आएको, उहाँको केही छैन, यसो कामको लागि पनि बुझ्नु भएन। अब यो कुरा भएपछि त हामीलाई त यो बोर्डको यो टर्म सबै पुरा भएपछि त उहाँहरूले पनि त बादको त सोच्नु पऱ्यो नि, हामीलाई काम कुरोको राखिदियो उहाँलाई, त्यो मान्नुभयो, काम एउटा दिने, खोजिदिने, कहीँ लगाइदिने, त्यतिमा
तपाईँहरूमाथि त यो आरोप छ नि, जुन यहाँको भोट छ, भोटलाई चाहिँ ढाल्नुको लागि पनि बिजेपीमा सामेल भएको भन्ने एउटा आरोप छ।
पल्टाउँछु। अब सुन्नुहोस्,
अर्को आरोप चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले प्रत्येक व्यक्तिले चाहिँ 50-50 लाख पनि लिएको भन्ने पनि आरोप छ।
अब 50 लाख त भने बहिनीहरूलाई पनि भने मैले, ए मलाई देखेर नै भन्यो होला हौ 50 लाख भनेर, यो त जाँदैन 10-20मा 50मै गएको भनेर पनि भन्यो होला बिचराहरू, त्यो कुरामा छोडिदिएँ। तर अहिले मैले जे भने यही नै हो, उहाँहरूलाई काम दियोस्। आफ्टर यो बोर्ड त म्युनिसिपालिटीमा हुन्छ भन्ने छैन। अनि पस्नुको कारण बताउँदैछु, यो सबैको सबै उनीहरूले यो गरेको देखेर अहिले तपाईँ नै सोच्नुहोस् न, यहाँनिर अहिले टोइलेटको 4 लाखको कामको सबलाई छोड्दैछ टोइलेटमा। यो टोइलेटको काम कसले ल्याएको? रितेश पौडेलले ल्याएको। तपाईँ म्युनिसिपालिटीमा गएर तपाईँ निकाल्नुहोस्, स्टेटमेन्ट निकाल्नुहोस्, रितेश पौडेलको सिग्नेचर छ, तर अहिले अफिसबाट दिनु नमानेको सिग्नेचर भएको। मैले अस्ति निकालेँ, तर यो घरमा छ, म तपाईँहरूलाई घरबाट खोजेर खिचेर पठाइदिन्छु। तर यो टोइलेटको काममा पनि चेयरम्यानले के गर्नुभएको छ, मेरो 16 नम्बर वार्डकोलाई भनेको रहेछ, तर उहाँ चाहिँ स्टाफ हो, उहाँ स्टाफ त इन्भल्भ हुनुहुन्थेन यो काममा, किनभने उहाँ पर्मानेन्ट स्टाफ हो। उसले के भन्यो यहाँ आएर बहिनीहरूको छेउमा, यो काम चाहिँ हामी उनीहरूको कार्डहरूलाई दिन्छ, एटलिस्ट तपाईँहरूले गर्नुभयो, गाउँकै केटा हो, गर्नुभयो भने मलाई सोध्नुपर्छ भन्दा तपाईँलाई सोध्नु पर्दैन। चेयरम्यानले भनेको छ 16 नम्बर वार्डको काम चाहिँ भाया म जानु, मै गर्छु मै छोड्छु। अनि त्यसो भए हामी चाहिँ के हो त? यो सब हेलकेचराई भएर चाहिँ आज हामी यसरी उत्रेको। अजय सरलाई पुरा बुझाउने कोसिस पनि गऱ्यौँ। अनि अजय सरले त बिजेपीले भोट पल्टाइदिनु, के पल्टाउनु, अब यस्तो खोक्रो छ अफिस, केही छैन, भोट पल्टाउनुपट्टि लागि होइन। हामी चाहिँ यहाँनिर आएर राजु विष्ट सरले पनि खोजी गरोस्, यो तपाईँको अमृत जलमा उहाँ पस्नु सक्नुहुन्छ होइन, SWM त्यो खोज्नु सक्नुहुन्छ, त्योहरू हुन्छ भनेर चाहिँ हामीलाई खुसी लागेको छ।
SWM
त्यतिमा हामीलाई एकदम भोट पल्टाउनु सल्टाउनु अजय सरले नै भन्नुहुँदैछ राजु विष्टले भोट।
हामीलाई भोट पल्टाउनु छैन, केही छैन अब।
अनि फेरि एउटा कुरा, भोटै पल्ट्यो भने पनि अजय सरले त उनीहरू त धन्दाली गरिरहेको थाहा छ त, अन्त उसकै भिजनमै चल्नुलाई निक्लेको। फेरि मैले यिनीहरूलाई पनि भने सरले एक दिन हामीलाई गर्वै गर्छ, किनभने यो बोर्ड पल्टाउनु भन्दैछ, यो बोर्ड पल्टे पनि नपल्टे पनि उसकै भिजनमा काम गर्नु पर्यो। भिजन त उसको राम्रो छ नि त, भिजन त राम्रो छ नि, अनि उसकै भिजनमा काम गर्नुपर्छ।
हामी भिजनै लिएर आएको।
यो धन्दालीहरू सबै रोक्नुपर्छ। हामीलाई त अलिअलि सुरु गऱ्यौँ नि, हामीलाई किनभने ब्याक र सपोर्ट पाइरहेको छौँ नि त, हामी खोजी गर्नु सुरु गऱ्यौँ। जानुहोस् अफिसमा, हामी म के केमा पसेर आएको सबै यी निकालेर ल्यायो त, एस्टिमेटहरू दिनु मान्दैन रहेछ नि, तर सिग्नेचर भएको पाइनँ, कोही बात छैन, मेरोमा सिग्नेचर भएको घरमा छ, म तपाईँहरूलाई क्लिक गरेर पठाउँछु। अनि हो यसरी इन्टरफेयर गर्दैछ हामीलाई, उनीहरूले मिलाएर राख्नु सक्थ्यो हामीलाई, हामी यस्तो गर्ने थिएन। तर काम कुरो चाहिँ हेर्नुहोस्, अहिले पनि एजेन्डामा काहीँ छैन। झन् 17। अनि हामी बिजेपीमा एउटा कारण, बिजेपीमा पसेर त हाम्रो पार्टीलाई त त्यति मन दुख त किन हुँदैन, पार्टी छोड्दा त हामीलाई पुरा मन दुख्छ नि पसेको नि, तर ज्यादा रिस र मन दुख चाहिँ फेरि बिजेपिएमलाई किन भयो त? बिजेपिएमको नितेश गुरुङ 17 नम्बर वार्डकोले हेर्नुहोस् फेसबुकभरि हामीलाई चोर्नी लेखेको छ। अरे भाइ, तिमीले चोरेर म्युनिसिपालिटी एकदम
दलाल चोर्ने
खोक्रो बनाइसक्यो,
खाली बनाइसकेको छौ, चोर्ने केही छैन, के चोर्नु अब? के चाहिँ हामी कसरी चोर्ने भयो? चोर त तिमी हो, तिमीले आफ्नैले कागले कागको नाम उयो गरेको जस्तै ऊ चोर हो, केही छैन। तपाईँ स्टाफलाई पनि सोध्नुहोस् कसले मन पराउँछ उसलाई, उसले एकदमै सबै चोरेर खाइसकेको छ। जमिनदारीमा जानुहोस्, उसले खाइसकेको छ। पपुलर फार्मेसीदेखि हेर्नुहोस्, खाइसकेको छ, पैसा कहाँ राखेको छ उसले? उनीहरूको पो खोजी गर्छु त, चोर त को हो? त्यसरी अल्छाना लाउनु भएन। र भाइलाई हामी खोज्दै गयो अफिसमा, छैन, डरायो कि के हो, छैन। यदि उसलाई डर लागेको छैन भने आओस् हामीसँग च्यालेन्ज गरोस् या उसले बोलाओस् त्यहाँ, तर हामी गइबस्छौँ उसकोमा।
यहीँ आओस् न,
2 दिन भयो खोजेको हामीले उसलाई, उसले नै सबै म्युनिसिपालिटी तुरिसकेको छ। तपाईँहरू स्टाफहरूसँग पनि बात गर्नु सक्नुहुन्छ, डराउनुहुन्छ होला, तर होइन, हामी चाहिँ भोट पल्टाउनुको कारण चाहिँ हामी चाहिँ एकदम राम्रो भोट पल्टाउनुको कारण चाहिँ हामी पल्टाउनु चाहिँ होइन, तर जब कुरै गर्दैछ भने भोटै पल्ट्यो भने पनि डर चाहिँ उनीहरूलाई डर छ र त उनीहरू अहिले अफिसमा पनि छैन, भोट पल्टिन्छ होला भन्ने डर हो। भोट कहाँ पल्टिन्छ पल्टिँदैन मलाई थाहा छैन। हेर्नुहोस्, पल्ट्यो भने पनि यो म्युनिसिपालिटीमा केही छैन, अब खाइसकेको छ।
हामी त्यसको लागि आएको पनि होइन।
यो तपाईँहरूले हेलचाइक्राइको कुरा गर्दै हुनुहुन्छ नि, हेलचाइक्राइ हाम्रो पार्टीको भोटमा रहँदाखेरि हेलचाइक्राइ भयो, हेलचाइक्राइ भोगै हामी भोग्नु पऱ्यो भन्दै हुनुहुन्छ।
हामी त्यसको लागि आएको पनि होइन,
के अब बीजेपीमा गइसकेपछि यो हेलचाइक्राइमाथि के न्याय पाउँछ के लाग्छ,
न्याय पाउँछ भन्दाखेरि तपाईँको म सिधै भन्दैछु तपाईँलाई, अब हामी अजय सरको फेसले जितेको मान्नुहुन्छ यो तपाईँहरूले, भन्छ पनि होला नि त जनताले, अजय सरले जिताएको, यिनीहरूको अनरले कहाँ जितेको हो, मान्यो। तर यहाँ हामी यतिकै बस्दाखेरि पनि उहाँ पनि पस्नु सक्नुहुन्थ्यो म्युनिसिपालिटी, जब हामीलाई हेलकेचराइ हुँदैछ भने, किन उहाँ त सभासद हो नि, सभासद त पस्नु पायो त, उनीहरूको पार्टीको सभासदभित्र पसेर चेयरम्यानसँग बसेर के के गरेर हामीमाथि अन्याय भएकोमा अलिकति बोलिदिँदा हुन्थ्यो। र अब त तपाईँ हामी अब हेर्नुमा यहाँ हामी अब बीजेपीको होइन, बीजेपीको भयो, अब त्यही त होला, बीजेपी भयो। अब राजु विष्ट सरले आएर, किनभने सेन्ट्रल फन्ड पनि यहाँ त सँगै आउँछ नि त, तपाईँको स्टेट र सेन्टरको आएर त उसले उसकै आफ्नै फन्ड आएको पनि यसो खोजी गरेर उयो गरेर हाम्रो काउन्सिलर्सहरूलाई यहाँ कतिको के हुँदैछ, काम बराबर भएको छ कि त्यो त उहाँले गर्नु सक्नुहुन्छ नि त।
इन्भल्भ छ,
हामी त्यो आशाले हामीले त नि ठुलो हामीले उयो खोजेको हौ, हामीले त अब घरमा हामी केटाकेटी पनि बाउ खोजेको हौ सपोर्ट गर्ने, त्यसको लागि पो आएको त हौ। अनि गाउँमा काम गरिदिन्छु, त्यो चाहिँ डेफिनेटली उहाँले गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ।
के लाग्छ? हस्तक्षेप गर्छ भन्ने तपाईँ?
हस्तक्षेप गराउने छौँ हामी, उहाँले
गर्छ होइन, गराउनेछौँ हामी।
गर्नुपर्छ।
गराउनु छैन। अब त उहाँ एभ्री मन्थ त पस्दिनुहुन्छ नि त म्युनिसिपालिटीमा, के हुँदैछ पस्नु पायो, किन उहाँ त अब त हामी त उहाँको काउन्सिलर भयो होइन, त्यही आशाले आएको। किन भन्नुहोस् त पुरा करप्ट, किन उहाँ त अब त हामी त उहाँको काउन्सिलर भयो होइन, त्यही आशाले आएको। किन भन्नुहोस् त पुरा करप्ट छ, पुरै करप्ट छ यहाँ, तपाईँले बादमा जान्नुहुँदैछ। अनि त्यसको चाहिँ मेरोमा यहाँ छ, म अहिले दिन्न, तपाईँहरूको भोइस रेकर्ड छ यहाँ, कतिको छ म तपाईँहरूलाई बादमा दिन्छु यो,
पछि यो हाम्रो पार्टीमा तपाईँहरू रहँदाखेरि जुन प्रकारले यहाँनिर हाई राइजमाथि भयो, इन्क्रोचमेन्टमाथि भयो, विभिन्न समस्या लिएर तपाईँहरूले आवाज उठाइरहेको थियो, के अब भारतीय जनता पार्टीमा तपाईँहरू सामेल भएपछि चाहिँ त्यो आवाजहरू फेरि पनि दोहोरिन्छ दोहोरिँदैन के लाग्छ?
होइन दोहोऱ्याउँछौँ हामी। मैले
हामी भन्दैछौँ त
हामी भन्दैछौँ नै, हामी
तपाईँलाई भने एउटै शब्द बोलिसकेको छु, अजय
अझै
सरकै हामी
एडवर्डज्यूकै भिजनमा हामी चल्नेछौँ।
भिजनमा हामी चल्नेछौँ।
फलो गर्छौँ।
र उहाँले अब उहाँलाई मन दुख्यो नि, अहिले पनि हामीलाई उहाँलाई मन दुख्यो नि, किनभने कसलाई चाहिँ दुख्दैन? अब जब तपाईँहरू नै सोच्नु, तपाईँहरूले नै उसको फेसले जितेको मै भन्छु नि त, म किन उयो, हामीलाई कसले चिन्थ्यो, चिन्थेन। भिजनमै हामी चल्ने हो। हामी यहाँ आएर चाहिँ हामी पनि बीजेपीएम जस्तो यहाँ पुरा करप्ट गर्नुलाई आएको होइन। अनि उहाँले त भोट पल्टाउने होइन, भोट पल्टिन्छ पल्टिँदैन जान्दैनौँ, तर अब हामी यति 6 जनाले पनि हामीमाथि चाहिँ अलिकति विष्ट सरको चाहिँ अलिकति उयो पऱ्यो, मतलब के भन्नुहोस् उहाँको सपोर्ट भएकोले गर्दा आँट पनि त चाहियो नि त, आँट। त्यसले गर्दा चाहिँ हामी यहाँ अलिक खोजी गर्नु पनि थालिसक्यौँ। हामीलाई चाहिँ त्यो डर लागेको छैन। अब 2.5 वर्ष छ कि अब यो 2.5 वर्षभित्र पनि एउटा गाउँबाट निक्लेर जाँदा चाहिँ यो दिदीले गरिदिए गाउँमा यतिको हो, केही न केही गरिदियो भन्ने
केही न केही हामी सबैको केही छ, केही न केही चाहिँ
एउटा छाप त छोड्नु
मात्रै हो,
गरेर
पर्यो है।
त्यति मात्रै हो।
यो आउने दिनको लागि तपाईँहरूले जुन यहाँनिर हेलचेक्राइ भएको त्यसमाथि हामीले काम गर्नु छ, भारतीय जनता पार्टीमा हामी सामेल भएको भन्दै हुनुहुन्छ, त्यसो भने के तपाईँहरूले जुन पार्टी त्यागेर आउनुभयो त्यहाँनिर अझै पनि 3 जना त अझै पनि त्यहाँनिर नगर पार्षदहरू, नगर पार्षदिका अझै पनि छ, उहाँहरूलाई पनि लिएर तपाईँहरूले काम गर्नुहुन्छ कि तपाईँहरू सिङ्गो बीजेपीले मात्रै
हामीलाई चाहिँ अहिले हामी गयौँ बीजेपीमा है, बीजेपीमा गयौँ। अनि उहाँ तिनजनाले चाहिँ म तपाईँलाई किटान गरेर भन्छु, उहाँ तिनजनाले हामीलाई सपोर्ट दिँदैन भन्ने छैन, उहाँहरूको सपोर्ट किन, उहाँहरूको पनि यही हो होइन, उहाँहरूको पनि भिजन त यही नै हो नि त,
हाम्रै साथीहरू हो नि त,
सेम हो, हामीहरू सबैको सेम हो।
उहाँहरूले पनि देख्दैछ नि त करप्ट, उहाँहरूको पनि इक्वली काम त भएको छैन। खालि यति नै भयो, हामी चाहिँ अलिकति अलिक ढिट भएर आयो, मान्छेले जे भने पनि भन्नुहोस् जाउँ बीजेपीकोमा भने उहाँहरूकोमा त्यो भएन। तर हामी पस्यो, तर उहाँहरूले हामीलाई डेफिनेटली सपोर्ट गर्छ, किनभने जो हेल्केसलाई हामी मात्र होइन, झन् ज्यादा त उहाँहरूलाई हुँदैछ।
तपाईँहरूले पार्टी मात्रै परिवर्तन गर्नुभएको, भिजन अझ एडवर्डकै भिजन लिएर तपाईँहरू काम गर्नु?
त्यही छ,
मतलब अब अजय रोडको पार्टी मात्रै चेन्ज, अजय रोडको भिजन, अजय रोडको भिजन त सबैले नै मन पराउँछ नि, राजु विष्ट सरलाई पनि मन परेको छ नि भिजन त, यो यही नै हुनु पऱ्यो नि भिजन त, जनतालाई मन परेको भिजन हो नि त यो, जे पनि गर्दैछौँ। किन यो अब तपाईँले त अब हामीले चाहिँ उसलाई यहाँ पसेर दोधार सपोर्ट त्यस्तो त होइन, तर भिजन त उहाँले गरेको त यहाँ छ नि त हाम्रो, हामी त त्यही हिसाबमा चल्ने छौँ नि त। हामी पनि यो भिजन त राजु विष्ट सरको अगाडि त राखिसकेको छौँ नि त, यो प्रकारले सर हामीलाई त यो हो किन त्यसमा त हामी तपाईँ जनतादेखि लिएर एक दिन गर्व गर्नै पर्छ, जनताले पनि गर्छ अनि अजय सरलाई पनि गर्नु, एटलिस्ट उनीहरूले गएर चाहिँ काम त राम्रो गर्यो भनेर त्यही काम राम्रो गर्नुलाई फसेको बस। अरू त हामीलाई यस्तो केही छैन, हामी पोलिटिसियन पनि होइनौँ। एउटा गाउँलाई के हुन्छ खुसी राख्नु साह्रो मनपर्छ, गाउँलाई आएर के उनीहरूले बोलेकोमा अलिकति भइदिए पनि कति खुसी भएर जान्छ। तपाईँले एउटा रेसिडेन्सियल गरेर दिँदा त बिचराले केक लिएर आउँछ, पनि नल्याउनुहोस् यस्तो, यहाँ छैन यस्तो सिस्टम, त्यस्तो नगर्नुहोस्। तपाईँहरूको यो पाउनुपर्ने अधिकार होस्, यो ओरिजिनल बुझाउनुहोस्। 6-6 महिनामा तपाईँले 6 महिनासम्म चल्छ, 6 महिनामा लानुहोस् त्यो यस्तोहरू। हामीले त्यस्तो त छ यहाँ, जनता त यस्तो छ,
तपाईँहरू चाहिँ गाउँ विकासको लागि चाहिँ भारतीय जनता पार्टीमा सामेल भएको, त्यसो भने भारतीय जनता पार्टीले के गाउँ विकासको लागि काम गर्छ?
त्यही गरिदिन्छु भनेरै पसेको नि, गाउँ विकासकै लागि त पसेको। अब भारतीय जनता पार्टीमा हामी 6 जना छ, हामी 6 जनालाई राखेको त उहाँले दिनुपर्छ नि, दिन्छ नि, त्यही भनेको छ नि। अनि 6 जना छ नि, उसले आएर त डल्लै गाउँ विकासहरू, अब तपाईँको गाउँ विकास गर्ने काम त यहाँ म्युनिसिपालिटीबाट सोरेर, अनि यो नितेश भाइ त खुद यहाँको कन्ट्र्याक्टरको इन्भेस्टमेन्टमा, कन्ट्र्याक्टर चाहिँ यहाँको उनीहरूको इन्भेस्टमेन्ट चलाएर चाहिँ उसले काम गर्छ। मेरो गाउँमै भएको छ 16 नम्बरमा समाज घर बनाएको रहेछ एउटा, कति 19 लाख कतिको छ, 5 लाखको पनि काम छैन, च्यादर टाक टाक लगाइदिएको छ। मैले बारम्बार त्यो नक्सा पनि खिचेर पहिला तपाईँलाई देखाएँ। यहाँ त उसले त यहाँबाट काम यसरी निकालेर कामहरू गरेर, यो त प्रपोजल मात्रै हो, तर यो काम निक्लिन्छ नि त। तर यो पालि चाहिँ हामीले अपोज गरेको छौँ, यो हुँदैन। अर्को पालि पनि फेरि यो आउँछ नि, हामी अपोजै गर्छौँ। अनि हामी अब एकदम उयो भएरै गर्ने, नडराउने, हेरौँ के हुँदो रहेछ, नडराउँ, किन हामी जे गर्छौँ जनताको लागि गर्छौँ। अनि वार्डवासीलाई पनि म यही भन्छु, तपाईँहरू हामीलाई यसरी पैसामा गएको नसम्झिनुहोस्, पैसामा गएको होइन। तपाईँहरू पैसामा जाने भए कत्रो अफर आएको, उहाँलाई त निरज जिम्बाज्यूले देखेर यसो पनि भन्यो, आम्बो तपाईँ पनि आउनुभएछ खुसी भयो, त किन वार्ड डेभलप गर्नु हो नि त, वार्ड डेभलप गर्नु तपाईँहरू ठिकै छ। तर उसलाई के अरे हाम्रो राजु विष्टज्यूलाई हामीले यो जुन चाहिँ राखेको कुरा उहाँले त एकदम 100 यति साह्रो भन्छ। अन्त मैले उहाँलाई पनि हेर्दा पनि एउटा मान्छेलाई विश्वास गर्नु पऱ्यो नि त, कसैले 15 वर्षमा दुनी केही बिजेपी त्यो हामी जान्दैनौँ, त्यो ठुलो ठालाको उयोहरू। तर अहिलेमा हेर्दा उहाँलाई पनि 10 वर्ष दिउँ, किन उहाँले चाहिँ 5 वर्षमा बुझेको रहेछ। अनि उहाँले पनि भन्नुभएको छ म दार्जिलिङ बस्छु, अब उहाँ त घर पनि लिएर बस्ने भएको छ, किनभने हामीलाई खोजिरहनु नपर्ने। अनि तपाईँहरूको मलाई साथ दिनुहोस्, म पस्छु, तपाईँहरू मसँग जुड्नुहोस्। सबै यो भनेपछि त हामीलाई त एउटा त्यो त लाग्थेन आशा।
आशा छ, उहाँबाट धेरै ठुलो आशा छ।
अनि उहाँको साथ पाएकोले गर्दा चाहिँ हामी म्युनिसिपालिटीमा चाहिँ हामी यति काफी हो। अब हामीलाई त्यो अलिकति हेल्पलाई चाहिँ गर्नु सक्दैन अब हामी, किनभने
तपाईँहरूलाई जुन आश्वासन दिइरहेको छ नि है सांसद अहिले राजु विष्टले जुन आश्वासन दिए, यदि त्यो आश्वासनमाथि भारतीय जनता पार्टीले तपाईँहरूको जुन दिएको आश्वासनमाथि चाहिँ तपाईँहरूको विश्वासलाई पुरा गर्नु सकेन भने चाहिँ के भन्छ?
अब उहाँले पुरा गर्नु सकेन एकैचोटि त अब त्यस्तो
किनभने तपाईँहरूको हातमा त 2.5 वर्ष मात्रै हातमा समय पनि छैन।
होइन, छैन, 2.5 वर्ष समय छैन कि त्यो गर्नु सकेन भने अब के गर्छ भने त्यो त गर्दा नगर्दा त हाम्रो टर्म्स नै पुरा हुन्छ। अनि हामी यो अहिले त हामीले सबैजना के त्यो पोजिटिभ नै सोचौँ है, नेगेटिभ हामी सोच्दैनौँ।
पोजिटिभ सोचेको छौँ हामीले,
हामीले जब उसले त्यो गरेछ भने हामी एकदम
गराउने काम चाहिँ हाम्रो हो नि त।
उहाँलाई गराउने काम चाहिँ हाम्रो,
किनभने राजु विष्ट सर त यङै हुनुहुन्छ अहिले, अर्को 5 वर्षको लागि फेरि उहाँ नै हुनुलाई उसले गर्नु पुरा गर्नुहुन्छ अहिले चाहिँ। अब चाहिँ उसले चाहिँ एकदमै सोच्नु भएको छ, सोचेर आउनु भएको छ उनीहरूले, न त उहाँलाई किन हाम्रो म्युनिसिपालिटीको कमिसनरमा इन्ट्रेस्ट हुनु पऱ्यो, उहाँलाई पनि यहाँभित्र पसेर त के त गर्नु छ नि त, दार्जिलिङको लागि चाहिँ के गर्नु छ उहाँलाई यति। र अन्त दार्जिलिङको जनताले पनि सबैले नै उहाँलाई फेरि एकपल्ट चान्स दिँदैछ त, उहाँलाई नै दिनु पऱ्यो नि। अर्कोलाई फेरि गुत्नु, अर्कोलाई फेरि रिदेखि तपाईँले कसले एउटा हालेको छ नि अहिले क्याटिस टन्काको कुनै के एकदम हाँसउठ्दो हालेको छ नि, उहाँलाई नै दिउँ, उहाँले बुझिसकेको छ, एकपल्ट उहाँलाई नै दिउँ, उहाँले कोही न केही गर्छ, केही न केही चाहिँ गर्छ भनेर त्यस्तोमै छ हामी। तर हामी पोजिटिभ सोचेको तपाईँले भने जस्तो ए गरेन भने त्यो अब हामी त्यो सोच्दै सोच्दैनौँ, गर्छै गर्छमै छौँ हामी।
गरेन भने ठिकै छैन, गर्छै गर्छ।
गरेन भने त्यति बेला अर्कै नै हुन्छ, त्यति बेला अर्कै नै हुन्छ।
गराउने काम चाहिँ हाम्रो
अनि क्षत्रिय पार्टी, नेसनल पार्टी होइन यसो हामीले सोचेनौँ, किनभने हामीले हामीमाथि हेल्थ र म्युनिसिपालिटीमा मोनोपोली र यहाँनिर करप्ट भएको कुराले गर्दाखेरि चाहिँ हामीले यो गरेको हौँ। त्यो अब क्षत्रिय पार्टी रिसाउँछ यस्तो हुन्छ के हो, त्यस्तो हो भने त सबै क्षत्रिय पार्टीले पनि हाम्रो लागि बुझिदिनु पर्थ्यो त, यिनीहरूलाई हेल्थ भएको छ भनेर। आजको दिनमा हामी जाँदा यस्तो छ भने हाम्रो त्यो 6 जना जाँदा जनता निक्लिदिनु पर्थ्यो, यस्तो हुन्थेन, जनता निक्लिदिनु पर्थ्यो। म्युनिसिपालिटीमा अझै एडवर्डले राम्रै गर्दै थियो त, राम्रो उसको भिजन राम्रो थियो, आउँदा त जनता चाहिँ निक्लिँदैन। अनि हामी चाहिँ के सोच्नु, क्षत्रिय पार्टी पनि सोचेनौँ अहिले, जनता पनि फेसबुकमा त लेख्ने र उयो गर्ने त सबै बाहिरकोहरू त हो, जनतै निक्लिएर अलिकति उनीहरूलाई पनि झकझकाएको भए अलिक पहिला पहिला त हुन्थ्यो नि म्युनिसिपालिटीमा त अर्को पार्टीले लाँदाखेरि कति तोडफोडहरू गरेर खोसाखोस हुन्थ्यो नि पहिला, त्यस्तो भएको। तर यति हाम्रो राम्रै काम गरेको चाहिँ जनताले देखिरहेको छ अझै एडवर्डले, अन्त फेरि यसरी लाँदा त बोलिँदैन त जनताले। अनि यो जनताले पनि बुझिदिनुहोस्, हामी म्युनिसिपालिटीमा बेसी हामीमाथि हामी प्रतिनिधिलाई नागेर उनीहरूले उनीहरूको कार्डलाई दिएर काम राम्रो भएको छैन, हामीलाई नसोधिकन गर्ने भएको छ। यो सबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति ठुलो पार्टीको
पर्दैन।
यो नगरपालिकामा तपाईँले भनेअनुसार नगरपालिकामा जुन हेलचेक्राइ भइरहेको छ भन्दै हुनुहुन्छ तपाईँहरूले, के यो जनताको कारणले गर्दा भएको?
सहारा चाहियो।
किनभने तपाईँले त कतै न कतै तपाईँले जनतालाई नै इङ्गित गरिराख्नु भएको छ नि,
जनताको कारण होइन, जनताको कारणले होइन, जनता पनि सपोर्ट गर्नुपर्छ क्या।
जनताले साथ दिएन भन्दै हुनुहुन्छ नि,
जनताले साथ दिएर जितेको हामी पक्का हो, तर जनताले पनि हाम्रो पार्टीलाई भोट हाल्यो,
होइन? जुन अहिले हेलचेक्राइ भइरहेको समयमा जनताले हामीलाई साथ दिएन भन्दै तपाईँले इङ्गित गरिराख्नु भएको छ।
जनताले साथ दिएन, जनताले जिताएको हामीलाई। अनि जानेलाई पनि कसले जिताएको? जनताले जिताएको।
जनताले
अनि ऊ जानेलाई जनताले, हामीले त अझै एडवर्डको भिजन र उसको फेस हेरेर हालेको भनेको भए त निक्लिदिएको भए आज
उहाँहरू जाँदा चाहिँ आवाज उठाइदिएको भए चाहिँ
त्यस्तो हुने थिएन।
के हुन्थ्यो? अनि फर्स्ट त तपाईँको ब्लोन गएरै भएको नि त, ब्लोनलाई नै अलिकति चापाचाप गरेको भए हाम्रो जान्थेन।
जनताले
अनि तर अब भाइहरू उनीहरू गयो 6 जना, उनीहरू के मन दुखमा गयो त्यो हामी जान्दैनौँ, अरू केमा मन दुखाएको थियो हामीलाई जान्दैनौँ, किनभने यो पनि हामीले यो गर्नु छैन। उनीहरू गयो त उनीहरू राम्रै गर्यो, ठिकै छ, चेयरम्यान भएर आयो, तर हामीलाई पनि अँगालेको भए, किनभने ऊ त हाम्रै पार्टीबाट भएको नि त, अनि उसँग त फर्स्ट त हामी हो नि त। अनि हामीलाई पनि उसले नछुट्याएर बराबरीमै हेरिदिएको भए हामीलाई यो सब गर्ने काम पनि थिएन,
आज यो हुने थिएन।
गाउँ डेभलप भएको भए त हामी किन अरू पार्टी जानु है?
गाउँ डेभलप गरिदिएको भए केही थिएन, हामीलाई केही पनि छैन। तर आज नहुँदा चाहिँ पर्खिबस्यौँ, यत्रो भयो अब पर्ख्यौँ, अब त टाइम पनि छैन।
1.5 वर्ष भन्छ
हामीले पनि जनताको हाम्रो वार्डको लागि, वार्डवासीको लागि केही न केही त गरेर निक्लिनुपर्छ हौ भनेर चाहिँ यो सब भएको।
यो हाम्रो पार्टीमा जति रहेको नगरपार्षद नगरपार्षदकाहरू छ, उहाँहरू पनि तपाईँहरूसँग कुनै जोडिने या भारतीय जनता पार्टीमा जाने त्यो सामेल हुने
त्यसो फोर्स छैन। अब हामीसँग जोडेको थियो एकजना, हामी 7 जना केटी हो, एकजना बहिनी बिचरा मिता बहिनी, उहाँ पनि हामीसँगै हो, तर उहाँले हामीलाई साथ दिएको, हामीले जे गर्छ त्यही।
हामीलाई केही त्यसमा चाहिँ
अनि उहाँ पनि यसमा थियो इन्भल्भ कि हामी केही गरौँ न हौ, यो पालिदेखि त हामी केही गरौँ, हामीलाई साह्रो हेपाइ भयो, अब केही पनि नहुने रहेछ, यता पनि नहुने रहेछ, बिजेपीलाई साथ दिउँ भन्नेमा उहाँ थियो।
बिजेपीलाई साथ दिउँ भनेको।
तर अब लास्ट मिनटमा उसले होस् म त रिजाइन पनि दिँदिनँ, तपाईँहरू गर्नुहोस् न, तपाईँहरूलाई साथ छ, तपाईँहरू जे गर्नुहुन्छ साथ छ भनेर उहाँले अहिले बसेको। तर हामीले के गर्यौँ, भोट चाहिँ कसलाई नगरौँ भने। अनि यो बहिनीहरूलाई तपाईँले सोध्नु सक्नुहुन्छ, उनीहरू कसैको कसैको करकपमा आएको के तपाईँ क्वेसन गर्नु सक्नुहुन्छ? होइन। मैले नै लास्टमा के भने, बहिनी तपाईँहरूको डिसिजनमा अब म चल्छु। यो चाहिँ उहाँहरूलाई मैले सोधेको है, किनभने म इन्डिपेन्डेन्ट बस्नु, मैले फर्स्ट रिजाइन दिएको नि त। फर्स्ट मैले डिस्ट्रिक्ट वुमन्सको त्यो उसमा प्रेसिडेन्टबाट दिएँ। त्यो दिँदा उहाँहरूले बुझ्नु पर्थ्यो। त्यसको उनीहरूले होइन अहिले यस्तो नगरिदिनुहोस् न भनेर पनि पार्टी छोड्ने तपाईँले एकदमै सोचेको थिएन। तर अब लास्टमा अब यसो बिजेपीको यस्तो यो आउँदा एमपी इलेक्सनको खासमा भोटले नै भयो यो भनौँ न। तर अब आशा राख्यो नि त सबैले नै, केही न केही चाहिँ गर्नुपर्छ हौ, केही पनि नदियो भने पनि वार्डमा त बिजेपीको फन्डबाट चाहिँ केही चाहिँ होस् न भनेर त्यो गर्दाखेरि यो भएको। नत्र त बहिनीहरूको डिसिसन, सबैको डिसिसन हो, त्यसमा म चलेको त्यति नै हो। उनीहरूकोमा उनीहरू इन्डिपेन्डेन्ट बस्छु भनेको हामीहरू इन्डिपेन्डेन्टै हुन्थ्यो, तर बस्नु खोज्यो बहिनीहरू। हामीलाई हाम्रो पार्टीले इन्डिपेन्डेन्ट बस्नु भन्यो, बस्नु खोजेको, अरे अन्त अफर माथिबाट दिन्छ यो गर्छ, अनि उसमा जानुभन्दा बिजेपीमा गएर चाहिँ झन् अजय सरको उयो होइन, अजय सरलाई त झन् उयो हुनुपर्ने, मन दुख्नुपर्ने त त्यो नहोस् भनेर बहिनीहरूले चाहिँ त्यो चाहिँ जान्दैनौँ हामी, त्यो भुल चाहिँ गर्दैनौँ, होस् बिजेपीकोमा जाउँ, हाम्रो यो गाउँको राखौँ भनेर सबै देखाएर बात गरेर मान्नु भएर अनि एकदमै हामीलाई पनि एउटा हेर्दाखेरि क्या गरिदिन्छ भनेर आशा राखेको छ, ठुलो आशा राखेको छ उहाँबाट।
बसेकै हो इन्डिपेन्डेन्ट
अनि उहाँले गर्नै पर्छ, हामी त गइबस्छौँ नि,
यही यसकै लागि हो
दिल्ली गयो भने दिल्ली नै जाउँला नि, केही छैन नि। तर उहाँले चाहिँ गर्छु भनेर यहाँ घर पनि हेर्नु हुँदैछ, बस्नुलाई घर पनि हेर्नु हुँदैछ। अनि यसमै अब हाम्रो त यही नै हो। उहाँले त अब एकदमै हामीलाई ठुलो आशा देखाएको छ, अनि त्यो आशा त अब निराशामा बदलिँदैन भनेर म एकदम उयो उसमा छु, विश्वासमा छु।
विश्वास
हुन्छ, thank you.
Thank you. जे हो रियल त होइन,
जे छ त्यही हो। हामी त कहिले लुकाएर छुपाएर बोल्ने केही पनि छैन हाम्रो।
हामी खुल्ला हो।
जसलाई सोध्नुभयो भने जसले पनि त्यही नै भन्ने, त्यही नै भन्ने।